नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। विश्वभर कोरोना भाइरसको सन्तास फैलिरहँदा नेपाललाई पनि विश्व स्वास्थ्य संगठनले कोरोना संक्रमणको उच्च जोखिम क्षेत्रमा राखेको छ। यसले हालसम्म नेपालमा कोरोना संक्रमण नदेखिए पनि नेपालीहरूमा डरको स्थिति पैदा गरेको छ। कोरोनाको त्रास फैलिरहेको छ। कोरोनाबाट बच्ने अन्य उपायसँगै मास्क र सेनिटाइजरको विश्वव्यापी रूपमा खपत भइरहेको छ। बढ्दो मागसँगै नेपालमा मास्कको अभाव देखिएको छ। मास्कको कालो बजारी भइरहेको, कृत्रिम अभाव सृजना गरिएको भन्ने पनि गुनासाहरू आइरहेका छन्। यसैबीच सरकारले मास्कको आपूर्ति र उत्पादन बढाउने विषयमा निजी क्षेत्रसँग सहकार्य गर्ने बताएको छ। नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रभाव नदेखिएको बताउँदै सरकारले संक्रमण हुनै नदिने गरी उच्च सुरक्षा सतर्कता अपनाइएको बताएको छ। यससँगै मास्कको कालोबजारी गर्ने औषधि व्यवसायीमाथि सरकारले कारवाही थालेको जनाएको छ। बजारमा मास्कको कालोबजारी भइरहेको भन्दै यसबारे सरकारलाई सचेत रहन सांसदहरूले पनि माग गरेका छन्। व्यवसायीले 5 रुपैयाँ पर्ने मास्कलाई 60 रुपैयाँ भन्दा बढीमा बेच्दै आएका छन्। कतिपय उपभोक्ताले यो मूल्यमा पनि मास्क किन्न नपाएका बताएका छन्। व्यवसायीका अनुसार कोरोना भाइरसको त्रासका कारण मास्कको प्रयोग दर सयौं गुणा बढेको छ। मौकाको फाइदा उठाएर उपभोक्ता लुट्ने व्यवसायीसँग वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले लाखौं रुपैयाँ जरिवाना असुल्न थालेको छ। विभागको टोलीले बिहिबार काठमाडौँको महाबुद्ध र क्षेत्रपाटीमा 7वटा पसलमा गरेको अनुगमनमा 4वटा पसलबाट 4,30,000 रुपैयाँ जरिवाना गरेको छ। एक त कोरोनाको संक्रमणको त्रास, त्यसमाथि मास्क तथा अन्य आवश्यक वस्तुहरूको महँगाई। महँगो मूल्यमा किन्न खोज्दा पनि कालोबजारीहरूले लुकाउने सर्वसाधारणहरू अझै आक्रान्त बनेका छन्। व्यवसायको चलखेलको कारण मास्क र ह्यान्ड सेनिटाइजरको कालोबजारी बढेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले प्रतिगोटा 2 रुपैयाँमा मास्क बिक्री गर्न निर्देशन दिएको छ। तर बजारमा 450 रुपैयाँसम्म बिक्री वितरण भएको समाचारहरू आइरहेका छन्। दुःखमा एक अर्काको साथ दिने नेपाली संस्कृति हो, तर दुःखमा साथ दिनु त कता हो कता नाफाखोरहरूले आफ्नो व्यापार बढाउन पो लागेका छन्। यो भन्दा लाजमर्दो कुरा के हुन सक्छ र? विश्वले युद्ध स्तरमा कोरोना विरुद्ध लड्ने कसम खाएको छ। हामी भने यो बेला पनि आफ्नो भकारी भर्ने काम गर्दैछौँ। आफू नै नरहे के का लागि अनि कसका लागि हो भकारी भर्ने? भोलिको चेत कहिले आउने हो कालोबजारीमा रमाउने व्यापारीहरूलाई? यो बेला एकपटक छातीमा हात राखेर सोचौं के हामी नेपाली नै हौ? अचम्म लाग्छ। मास्क लुकाएर महँगोमा बेच्न खोजिरहेका छन्। भाइरस त कसैलाई नलागे पो आफू पनि बचिन्छ। बरु यस्तो बेलामा त सित्तैमा दिनुपर्ने हो। नेपालमा चिकित्सा क्षेत्र तथा धुवाँ धुलोबाट बच्ने प्रयोजनमा मासिक 25,000 थान मास्क खपत हुन्छ। एक स्वदेशी उद्योगबाट दैनिक 5,000 मास्क उत्पादन हुन्छ। उत्पादन हेर्दा मास्कमा अभाव नआउनु पर्ने हो, तर अहिले कच्चा पदार्थ उपलब्ध नहुँदा माग अनुसार उत्पादन हुन सकेको छैन। त्यसमाथि कोरोना भाइरसको हल्ला चलेसँगै सर्वसाधारणले आवश्यकता भन्दा बढी खरिद गरेको र स्टकमा भएकोले कालोबजारी गरेका कारण अभाव सृजना भएको छ। औषधि आयातकर्ता संघले आगामी 4 महिनाका लागि आवश्यक पर्ने औषधि मौजदात रहेको बताएका छन्। तर हल्लाका भरमा आवश्यकता भन्दा बढी औषधि खरिद गरी जम्माखोरी गरेको अवस्थामा अहिलेको अभाव देखिएको हो। यसका लागि भनेर सरकारले अनुगमन त सुरु नै गरेको छ, तर जुन रूपमा मास्क र अन्य सेनिटाइजरहरूको कालो बजारी भइरहेको छ, यसले दैनिक उपभोग्य वस्तु खाद्यान्नमा पनि कालो बजारी हुन सक्ने लक्षण देखाएको छ। अहिले चाहिने भन्दा बढी खाद्यान्न तथा अन्य सामग्रीहरूको जोहो सर्वसाधारणले गर्न थालिसकेका छन्। यसले अनावश्यक अभाव सृजना गराउन सक्छ। त्यसैले यी सब कुराहरूको ख्याल गर्दै सरकारले पनि औंलामा गनिने अनुगमन होइन, व्यापक अनुगमन गर्नुपर्दछ। नाफाखोरी तथा कालोबजारीहरूलाई कडा कारवाहीमा ल्याउनु पर्दछ। बजारमा देखिएको कालोबजारीबारे गुनासो संकलन गर्न विभागले हटलाइन नम्बर 1137 को व्यवस्था गरेको छ। मास्कको कालोबजारी भएको, व्यवसायीले कृत्रिम अभाव गरी अत्याधिक मूल्य असुल गरेको र व्यवसायीले बिक्री नगरेको जस्ता विषयमा उपभोक्ताले उजुरी टिपाउन सक्छन्। मौकाको फाइदा उठाएर उपभोक्ता लुट्ने व्यवसायीसँग वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले लाखौं रुपैयाँ जरिवाना असुल्न थालेको छ। अहिले सरकारी अनुगमन टोलीहरूले खरिद बिक्री बिल नराख्ने व्यापारीलाई उपभोक्ता संरक्षण ऐन 2075 अनुसार 5,000 देखि 2 लाख रुपैयाँसम्म जरिवाना तिराइरहेका छन्। कालोबजारीमा संलग्न व्यापारीलाई कालोबजारी तथा अन्य सामाजिक आपराधिक ऐन 2032 अनुसार पनि पक्राउ गरेर मुद्दा चलाउन सकिन्छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले कालोबजारी गर्नेलाई जेल नै हाल्नुपर्ने सुझाएका छन्। यसैगरी मास्क तथा अन्य सेनिटाइजरहरूको नेपालमै तुरन्तै उत्पादन बढाउनु पर्ने पनि सांसदहरूको सुझाव छ।
यसबारे तपाईको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।